साइजको फोटोदेखि लिएर फोटो फ्रेम, ब्यानर सबै अलराउन्डर।
फोटो फ्रेमसम्म, ब्यानर सबै। अब यो चाहिँ हाम्रो बिरकोटको वडा कार्यालय रहेको छ, नयाँ अस्पताल रहेको छ। यो चाहिँ हाम्रो पुरानो अस्पताल रहेको छ। हाम्रो भलिबल ग्राउन्ड चाहिँ यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। उता बढेको स्कुल भयो। हाम्रो अड्डा चाहिँ यही हो, देख्न सक्नु। ऊ यस्तो चिल्लो छ हाम्रो पालीमा, यस्तो बेन्चीमा पढ्नु पर्थ्यो नि त। आगो ताप्न चाहिँ मजा हो कि गाउँघरमा बसेको फाइदा भनेको यही हो कि। Don't forget to
बेटा, तुमसे ना हो पाएगा।
हेर्दै गर्नु होला अर्को भिडियो भोलि। Hello everyone, welcome to my vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। अहिले चाहिँ दिउँसोको 3 बजेको छ होला। म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर बसेको। अब चाहिँ म चाहिँ उता हाम्रो मामाको पसलतिर जान लागेको। अब मामाको पसलतिर गएर यसो ल्यापटप स्यापटप चलाऊँ सिकौँ भनेर अब उता मामाको पसलतिर जान लागेको। हजुरहरूलाई पनि यसो हाम्रो मामाको पसल कस्तो छ देखाइदिउँ, गाविसहरू, यताको हस्पिटलहरू र घरहरू भयो जस्तै त्यो देखाइदिउँ भनेर अब उता जान लागेको हुलाक भन्ज्याङतिर। अब अनि के भन्छ अरे, आज अघि नै भर्खरै नुहाएको, पानी यस्तो चिसो थियो कि नुहाउँदाखेरि टाउकै झर्ला झैँ भएर यस्तो जाडो पनि यार, जाडो नि कसरी कटाउँला जस्तो भएको छ। यो जाडो महिना भन्ने चिज मलाई मनै पर्दैन, गर्मी मात्र ठिक छ, तर यो जाडो चिसोमा दिन कटाउनै गाह्रो कि। अब अहिले चाहिँ घाम लागिरहेको छ के अरे, हाम्रो मम्मी चाहिँ यहाँ घाम तापेर बस्नु भएको छ। अब चाहिँ म उता, अब म चाहिँ उता के भन्छ अरे मामाको पसलतिर गएर हजुरहरूलाई देखाउँछु कस्तो छ हाम्रो मामाको पसल भनेर। यो चाहिँ अहिले हाम्रोको नयाँ अस्पताल रहेको छ। यो चाहिँ हाम्रो अहिलेको नयाँ बन्दै गरेको अस्पताल देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो पुरानो अस्पताल रहेको छ गाउँको। यो पुरानो अस्पताल छ भने यो नयाँ अस्पताल बन्दैछ। यो अस्पतालमा मैले ढलाइ गर्दाखेरि त्यति बेला घरमा अलि दुःखै दुःखै थियो, पैसाको अभाव थियो। त्यति बेला चाहिँ मैले यो अस्पताल ढलाइ गर्दाखेरि लगभग कति एक हप्ता जति यहाँ ढलाइमा काम गर्न आयो होला। एक हप्ता जति ढलाइ गरेको त्यस्तै 4600 कति आएको थियो। गरेर यहाँ पनि काम एकछिन धरो दुःख हुँदो रहेछ, ढलाइको काम आफूले गरेको पैसाको पनि माया लाग्दो रहेछ। त्यो पैसाले मैले कति जाडो, यस्तै जाडो महिना थियो क्या, त्यति बेला कपडा किने क्या, त्यही देख्न सक्नुहुन्छ। हाम्रो अहिले बन्दै गरेको नयाँ हस्पिटल लास्टै ठुलो छ। र यो हस्पिटल हो भने उयो अगाडि देख्नुभयो त्यो चाहिँ हाम्रो गाउँको गाविस वडा कार्यालय बिरकोटको। म नजिकै गएर देखाउँछु हजुरहरूलाई। यो चाहिँ हाम्रो बिरकोटको वडा कार्यालय रहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो कार्यालय राम्रो छ, चट्ट त्यहाँ नेपाल झन्डा छ। हाम्रो चाहिँ गाविसको हेर्न सक्नुहुन्छ, यहाँ काम चल्दै रहेछ, प्रगति हुँदैछ गाविसमा। के के हो मामा? म चाहिँ मामाको पसल आइसकेँ। हाम्रो मामाको पसल निको छ। पसल के हो भन्दाखेरि हाम्रो मामाको चाहिँ फोटोसप रहेको छ। के के हो मामा, दुई चार शब्द भन्नुहुन्छ कि के हो?
ल यहाँ फोटो के के बनाउने हो?
फोटोसोटो बनाउनु भयो हाम्रो
पासपोर्ट साइजको फोटोदेखि लिएर फोटो फ्रेम, ब्यानर सबै अलराउन्डर।
फोटो फ्रेमसम्म, ब्यानर सबै। अब यो मङ्सिरमा बिहेमा कसले ब्यानर बनाउनु मन लाग्छ, हाम्रो मामा कहाँ आयो हुन्छ, देख्न सक्नुहुन्छ। A to Z बनाइदिनुहुन्छ राम्रो। अब चाहिँ एकछिन यहाँ मामासँग बसेर घरतिर जानु पर्ला। हाम्रो चाहिँ मामाले भर्खरको भर्खर फोटो बनाउनु भयो, अहिले फोटो फ्रेम। मामा देखाउनु न, के पल्टाउने हो कि के हो, यसो हेरौँ त, हेरौँ हाम्रो मामाको।
हेरौँ न, हेरौँ ल।
उल्टै भयो मामा।
कसैलाई चाहियो भने यसो सम्पर्क गर्नु।
यसो सम्पर्कलाई हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ फ्रेमहरू। हाम्रो मामा कहाँ आउन सक्नुहुन्छ। हाम्रो यहाँ दोस्त पनि छन्, आइसक्यो नि। यिनी चाहिँ बोका त न ए मामा, यिनी चाहिँ मान्छे चाहिँ हाम्रो उस हो, ग्रुप हो भनौँ।
बोका दोस्त। यस्तो नभन त सोझो रूपमा मै सधैँ सोझो मै है। यहाँ बाङ्गे भने यहाँ
आज नुहाएको यस्तो राम्रो छु कि के हो र आमा प्रेम चट्ट।
कति बाक्लो जस्तो 3-4 वर्षपछि नभएपछि त्यही त हो नि। हामी जस्तो।
लास्ट चिसो यार पानी यार आज यार।
10 दिन 15 नुहायो एक महिना।
यस्तो चिसो पानी त।
दे एक महिना पछि रे।
एक महिनामा।
मैले हप्ता पछि रहन्छु, त्यही भएर गोरो हुन्छु छिटो।
हामी चाहिँ अब बल खेल्न हिँडेको, जाडो छ फेरि यो भलिबल खेलेर फेरि हात खुट्टा धुनेकै झ्याउ कि साँझ आएर। म चाहिँ ग्राउन्डतिर गएर देखाइदिउँ। यही हो हाम्रो ग्राउन्ड।
फुलधाराको पानी मिठो खोली।
के हो, कोही आएको छैन ग्राउन्डमा त? आउँछ। हाम्रो चाहिँ ग्राउन्ड यही हो, हाम्रो भलिबल ग्राउन्ड चाहिँ यही हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, खत्रै छ, राम्रो छ। यस बिरकोटको भलिबल ग्राउन्ड। अहिले चाहिँ के हो, केटाहरू कता गएछन् र अहिले आएको छैन, अहिले एकछिनपछि आउँछु भनेछ। त्यसपछि आएपछि खेलेको देखाउँला। केटाहरू आइरहेको छ, म्याच चलिरहेछ। अझ म्याच हेर्नुलाई।
ल सर्भिस हान्यो। ओइ उता चाहिँ नि जिल्ला स्तरीयवाला छन्। ऊ कान्छी कान्छी ए क्विक ओइ हाने हाने हाने। ल म्याच खतरा चलिरहेको छ। ल ल ल ल ल ल। बलिङ लाग्छ 12 नम्बर जर्सी लिब्रोको। फेरि लाग्यो है। ओइ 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 बलिङ लाग्छ, बलिङ लाग्छ, 12 नम्बरको बलिङ लाग्छ। फेरि बलिङ लाग्ला जस्तो छ। है
हामी चाहिँ उस के भन्छ अरे माथि बल सल खेलेर तलतिर आइसक्यौँ। अब चाहिँ हामी चाहिँ यतातिर केटाकेटीहरू हल्ला गर्छ, यसो देखाइदिउँ हजुरहरूलाई केटाकेटीहरू के गर्छन्।
मलाई देखा न के हो।
यो चाहिँ हाम्रो दोस्त, यो चाहिँ मेरो हर चिजमा साथ सपोर्ट गर्ने मान्छे, डन डन डन। यो चाहिँ हाम्रो डन हो। यहाँ चाहिँ खोइ खोइ हल्ला चल्ली सुनिरहेको
को यो यहाँ खेल्न
हो। ए
तिमीहरूको पोक।
स्कुलको विद्यार्थी, यो चाहिँ हाम्रो स्कुल हो, हामी पढेको स्कुल हेर्न सक्नुहुन्छ। अँ भाइ सब्सक्राइब हान न।
बिग फ्यान हो क्या अभिषेक दाइ, तपाईँ भ्लग हेर्छ, उहाँ दाइको भ्लग पनि हेरिसकेँ, नगरेको पनि हेरिसकेँ।
हो सब्सक्राइब त गरेछौ नि, गुड। यो चाहिँ हामी पढेको स्कुल हो। यो चाहिँ मेरो सब्सक्राइबर भाइ। ल हेलो भन नि त। ल ठिक छ। यो चाहिँ हामी पढेको स्कुल भयो। अहिले चाहिँ यो अहिले बनेको स्कुल हो। यहाँ चाहिँ धेरै रमाइलो गरे। म चाहिँ यही स्कुलमा के भन्छ अरे कति कक्षा, शिशु कक्षादेखि 12सम्म पढेको।
हाम्रो कक्षाभित्र जाने हेर, हाम्रो कक्षाभित्र जाने हेर।
जाऊँ न जाऊँ। यो खुल्ला छ।
अँ खुल्ला।
ल स्कुल नि, स्कुलको 12 कक्षाको स्कुल पनि देखाइदिन्छु हजुरहरूलाई हामीले। मैले
ए यिनीहरू मुलाहरूले हाम्रो बल हो कि माटोमा म त हरि पिरिन्छु फेरि।
स्कुलको बल
अनि
त्यस्तो त नगर्नु पर्ने।
स्कुलको होइन मेरो बल, हाम्रो बल, हाम्रो कक्षाको बल।
ए तेरो यो चाहिँ हाम्रो 12 क्लास, यस्तो रमाइलो हान्ने यहाँ चाहिँ 12 क्लासमा चाहिँ अहिले कस्तो छ हेर्न। तर स्कुलको धेरै प्रगति भएर रहेछ यार।
हाम्रै बल होइन खेलेको सालेहरू म जान्छु भोलि।
बेन्ची सेन्ची प्लाइबोर्ड आजभोलि त ऊ यस्तो चिल्लो छ। हाम्रो पालिमा यस्तो बेन्चीमा पढ्नु पर्थ्यो नि त,
किन यस्तो गर्छ भने त कस्तो के भोलितिर कन्टेन्ट त्यो बनाएको स्कुलतिर
हामी यस्तो बेन्चीमा पढ्थ्यौँ। आजभोलिको हाम्रो कुरो चाहिँ के भयो भने भोलि यता
निकाल्नु।
स्कुलतिर आएर चाहिँ भोलितिर टिकटक सिकटक हान्छ, यसो गएर टिकटकतिर पनि भ्यू हान्दैन।
चौकी छिरे अटोग्राफ,
यो चाहिँ चोर मान्छे
चौकी छिरे डिएसपीलाई दिए अटोग्राफ, उता डन्डीहरूलाई आयो हट छ्याप खुँदैछु म।
यो। ए के भन्नु लाग्यो त खास?
बल लुकाएको कि क्या त्यस्तो गर्नु भयो यार।
ए जाम्न नै भने यो फिल्टर चाहिँ हामीले दिएको, हामीले बिदाइ हुँदाखेरि के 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 ए त्यो नयाँ ए हामीले त दिएको यो र यो यस्तो हामीले दिएको है।
यता हेरी ए
यो जग पनि हामीले जहाँसम्म लाग्छ।
चौकी छिरे डिएसपीलाई दिए अटोग्राफ।
यो हामी चाहिँ अब यसो डुल्न उता।
धोका लगाइदिउँ न यार, यार कसले यार यस्तो गर्छ यहाँ,
यो चाहिँ धेरै संस्कारी छ मान्छे।
खतरा हो त म त।
स्कुलको डन, अहिलेको सिनियर डन भन्ने चाहिँ यही हो अहिले स्कुलको। अब चाहिँ हामी चाहिँ उता के भन्छ अरे तानसेन, ए खालि तानसेन भन्न आउँछ। अब चाहिँ हामी उता राखे भन्ज्याङतिर यसो डुल्न सुल्न आउँछौँ, अनि त्यसपछि डुलेर आएपछि भ्लगिङ हानौँ ल। अन्त के के हो र ल।
के पनि बन्द हान्नु
यो चाहिँ भविष्यको पिउन भन्छ ढुक्क यो स्कुलको पिउन डन हो डन।
खतरा हो त, डन हो त म, डन हो त।
मलाई नि यसो दुई चारवटा शब्द भन्दैन, आजभोलि म के भएको छु गरेँ यसो। यसले चाहिँ मलाई धेरै हेर्छु त्यही गरेँ क्या, के के हो र यसो भनिदिउँ है कमेन्टमा हेर्छु र।
हिँड्न हिँड् चौकी
हामी चाहिँ अब हिँड्न राखेको मान्छे र यसो हावासावा खान।
यार बेबी आऊ बस।
हाम्रो वीरकोटको एकदम राम्रो छ। हाम्रो अड्डा चाहिँ यही हो, देख्न सक्नुहुन्छ। हामी चाहिँ साँझ साँझमा आएर यसो डुलेर हावा खाएर, यस्तो राम्रो छ यहाँ ठाउँ, डुलेर हावा खाएर जाने गर्छौँ। त्यही हो।
बराबर गरेर खाएको हराब बराबर गरेर खाएको,
यसले चाहिँ 5 रुपियाँ दिएको हो नि त। यसले यो 5 रुपियाँ लोभी रहेछ, लास्ट लोभी रहेछ यो।
हराब बराबर गरेर खाएको भाइ, हराब बराबर।
ओइ हरा बराबर खाइस, इति खान्छु इति खान्छु भने धेरै खाइस भाइ, इति खान्छु इति खान्छु भने धेरै खाइस।
हट हट ए तर यो पाँच आज आएर यसले 5 रुपियाँ पनि पत्ताएन क्या हामीलाई है, यति लोभी रहेछ यार। ए म कहाँ कसम खान्छु,
ल ल खाएन भने खाएन भने ल कसममा
हामीले
साले
अन्त खायो त के गर्ने, के हो?
स्कुटीमा ल्याउने, बाइकमा ल्याउने होइन, हाम्रो 5-10 हजार हुन्छ, हामीले त्यसमा पत्याउने होइन।
खायो के गर्छस्? मैले नि त्यसले खाएको।
साले घोप्टे आफूले खाएको होइन के?
खायो नि खायो नि खायो नि, डन गर्ने।
ओए केटा लडो त।
के हो?
ओए
पाहाडमा देखा मुला सार्कीहरू।
बाबु
म त बाउन हो
सिक्ने हामी अछुत पऱ्यौँ भयो जानुभयो।
ओए के मतलब कुछ भी।
नछ है मुजी, यस्तो जाडोमा नुहाउनु पर्छ।
अरे म त इसकै भन्दै तिमीलाई मासाले ऐन खाना पाइएन नचल मा।
20 रुपियाँको लागि लोभ गर्ने।
तर आज 5 रुपियाँ पत्याएनस् कि पर्नु तैँले हामीलाई। यता लिएन एक गुवाप हामी लिनु गएको होइन।
हट यिनीहरू।
हामी चाहिँ अब घरतिर हिँडेको हो नि त। यो चाहिँ यसले बढी नाटक गरेको थियो आमा। हामी चाहिँ अब हिँडेको नि त। यो पहिरोमा अलिक बिस्तारै यसको राज बताइदिउँ क्या हाम्रो पहिरोको। यो पहिरो देख्न सक्नुहुन्छ हजुरहरूले। यसको राज के छ भने चाहिँ एक दिन अगाडि हामी यहाँ यो पहिरो जानुभन्दा एक दिन अगाडि हामी आएको थियौँ। आउँदाखेरि चाहिँ यो ठाउँमा पहिरो ढुक्क जान्छ भने यसले यो पनौतीले भनिरहेको थियो, नभन्दै अर्को दिन पहिरो गइदिएर। यत्तिको चाहिँ यो ज्योतिष है। कसैले केही हात हेराउन कसैको भविष्य हेर्न छ भने चाहिँ यो सित आयो हुन्छ कि कसो के हो र अन्त भन्दै त। ए मुजी भन्दैन हेलमेट।
ओए मुजीहरू।
घुमा घुमा घुमा।
हेलमेटै भुलेँ मैले।
ए लाटो हेलमेटै छोडिदियो,
जाउँ त लिएर अब पेट्रोल नभएको बेला।
हेलमेटै छोडिदिएछ यार। ए, साथीको नाममा कलङ्क हो क्या तिम्रो फेरि?
केटाहरूले
ए ले छ ले छ, तिमीले प्र्याङ्क हानेको, तिमीले प्र्याङ्क हानेछ।
पेट्रोल छैन चिक्ने मजा गरेको अब लाइफमा बोल्दिनँ नि फेरि।
बोल्दैन मासाले, हिँडेको है ल्याइदिएछ। थाहा थियो प्र्याङ्क हान्ने थियो भनेर।
थाहा थियो मलाई केटाहरू गाउँमा रहेको, मैले हेरेँ मोहितको मुख हेरेरै चिन्छु कि।
अच्छा बेटे,
मलाई भोलि हेलमेट ल्याऊ है मिलान। के किन्न जाने हेलमेट?
राम्रो हेलमेटै। यसले चाहिँ बाइक त्यहाँ राखिदियो। अन्त हामी चाहिँ अब जाँदैछौँ घरतिर, बाटो भोलि चाहिँ बल्खुमा जाने
थाहा छ म गएको हामी त्यो काल डाँडा जाँदा देखिन्छ।
त्यही हो, त्यही त
त्यो रोकेको नै हामीलाई सानो भएको ठाडै त्यहाँ
चाहिँ घर आइसकेँ। यो मेरो घर। ए रोक न, मजाक नगर के, गाली गर्नुहुन्छ
जान्छु भनेको होइन।
होइन? म त सुत्ने गरी होला भनेको नि त। ल ल भोलितिर भेटौँ न।
म त वाइफाई चलाउनु जानु लाग्यो कि।
यस्ता ल भोलितिर भेटौँ न। ल केटा भाइ, केटाहरू चाहिँ गइसक्यो, अब चाहिँ म घरतिर जान्छु। अब कतिको गाली खाने हो भन्ने। दाइ के छ? हामी दाइको रुम पनि देखाइदिउँ न यसो गएर। हामी दाइको रुम देखाइ, ल रुम देखाउँ त। बाइक सार्न, बाइक हेर्नु सक्नुहुन्छ। यही बाइकबाट मैले सिकेको चाहिँ चलाउन। अस्ति के हो झुक्किएछु क्या के अरे।
एक्लै एक्लै जाने के भन्ने यार।
यही हो मेरो बाइक। हामी दाइको चाहिँ रुम हेर्न सक्नुहुन्छ हजुरहरूले। ट्यान ट्यान ट्यान। बिचरा हामी दाइले अरे यो एउटा यति कम्मलले जाडो कटाउनुहुन्छ। मैले उहाँ दुईवटा कम्मल खाँदा नि यति गर्मी, ए न्यानो हुन्न नि जाडो हुन्छ। ए यतातिर नदेखाऊँ, खाना साना पकाउनु भएको छ। यस्तै छ रुम चाहिँ, जस उज्यालो छ क्या, यस्तो राम्रो छ नि, ठिक छ रुम। केटीहरूको भएको भए यति नै हुन्थेन। हामी त केटी भन्दा पनि राम्रो, ए राम्रो बनाउनु भएको छ रुमलाई भन्दा के के हो र, त्यही होइन। म चाहिँ दाइको रुमबाट आएँ, अब चाहिँ घर जानु पऱ्यो। घर कति गाली खाने भन्ने। यही बाइकबाट म यही बाइक चलाएर मैले सिकेको चाहिँ चलाउन अलिअलि यहाँदेखि लगभग 1 किलोमिटर जति लगाउन सक्छु भनौँ, अलि धेरै सक्छु क्या, ए सक्छु ए 10 किलोमिटर। अब चाहिँ घर कतिको गाली खाइन्छ भन्ने कुरो हो। बिस्तारै बिस्तारै चाहिँ
खाजा पर्छ भयो। त्यहाँ के अरे भेटी गरेछ छोराले।
खै के बोल्नु न भ्लगमा एक दुई शब्द।
मलाई पालो बनाउनु।
होइन गाली गर्नु न एकचोटि, गर्नु न। यो अहिले भिडियो बन्द हुनु, अहिले भिडियो बन्द हुनुपर्छ क्या, गाली खाइहाल्छु। आज रातभरि भिडियो बनाउनु पर्छ क्या, के के हो।
पानी छोडेर।
खै फेरि एकचोटि त्यस्तै बोल्नु त, एकचोटि भन्नु न, गाली गर्नु भाइरल हुन्छ क्या हजुर। त्यही हो गाइज, अब चाहिँ डुल्यो घुम्यो रमाइलो गऱ्यो, यस्तै छ गाउँतिरको हल्ली चल्ली। अब म पनि अब कता कता जान्छु। अब मम्मीले धेरै गाली गरिराख्नु भएको छ। मम्मी चाहिँ यहाँ खाना बसाउनु भएको छ। जे होस् माया गर्नुहुन्छ मलाई, जे जस्तो भए पनि। आगो सागो छ, यस्तो जाडोमा आगो ताप्न चाहिँ मजा हो कि। गाउँघरमा बसेको फाइदा भनेको यही हो कि यस्तो आगो ताप्न पाइन्छ। चुल्हा पनि हेर्न सक्नुहुन्छ। आजभोलि कसैको घर खासै चुल्हा छैन, हाम्रो घर छ। हामी चाहिँ अर्ग्यानिक मान्छे चाहिँ पऱ्यौँ कि के के हो र, धेरै नै भएछ। अनि अब चाहिँ भ्लग सलग पनि हान्नु पऱ्यो। म भ्लगै हान्छु। त्यही हो गाइज, आजलाई भ्लग चाहिँ यति नै हुन्छ। सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, सबैजना माया देखाइदिनु होला। कस्तो बोल्न नि अलिक घबराउँछु क्या। सबैजनाले माया देखाइदिनु होला भ्लगमा। के भन्ला, don't forget to like and के थियो अरे अनि सुनारले के भनेको थियो कि don't forget to don't,
बेटा, तुमसे ना हो पाएगा।
थाहा भयो, थाहा भयो, थाहा भयो। Thank you so much for this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै आज मलाई म बिदा लिन चाहन्छु। हस्त बाई बाई गाइज, फेरि हेर्दै गर्नुहोला अर्को भिडियो भोलि।